स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा गएको असार 17 गते राति चपलीहाइटमा बनेको कंग्रेस एमालेको गठबन्धन समीकरण, त्यो समीकरणको अस्तित्व, आयु र त्यसका चुनौतीहरू अहिले 9-10 महिनासम्म आइपुग्दाखेरि यो गठबन्धनले दिन नसकेका डेलिभरीहरू तत्कालीन बेला साउन 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सुनाएका 7वटा बुँदाहरू मध्येबाट एउटा बुँदा पनि कार्यान्वयनमा नआउनुको कारण संविधान संशोधनदेखि लिएर सडकमा कुनै पनि शक्ति रहने छैन सम्मदेखि, यद्यपि अब देउबालाई प्रधानमन्त्री दिने कुराको केही समय अझै बाँकी छ, त्यसमा पनि पत्यार लाग्दो विषय छैन। अहिलेका यी गतिविधिहरू हेर्दाखेरि यो गठबन्धनले नागरिकहरूलाई, जनतालाई किन डेलिभरी सही र सहज ढङ्गले दिन सकेन? किन दिन प्रतिदिन भ्रष्टाचारका काण्डहरू एकपछि अर्को बाहिर आउँदैछन्? पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको घोटाला काण्डको कुरा गर्नुहोस्, त्यसपछि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको घोटाला काण्डको विषयमा कुरा गर्नुहोस्, त्यसभन्दा अगाडि यो समीकरण नबन्नुभन्दा अगाडि देखिएका सुन तस्करीका काण्डहरू, नक्कली भुटानी शरणार्थीका काण्डहरू, आज ती फाइलहरू कता छन् थाहा छैन। तर अहिलेको अवस्थामा जुन कंग्रेस र एमालेको सरकार बनिसके पछाडि, मिलिसके पछाडि पक्कै पनि मुलुकमा सुशासन कायम होला र दुईटै नजिकको सरकारले साँच्चै देश र जनताको हितमा काम गर्ला भन्नुको साटो जुन अपेक्षा लिएको थियो त्यसको ठ्याक्कै विपरीत नेता र कार्यकर्ताहरूलाई पोस्ने, आफ्नालाई पोस्ने, अरूलाई ठोक्ने जुन रणनीति आज अख्तियार भएको छ, त्यो रणनीतिले चाहिँ देशलाई कहाँ पुर्याउँछ, मुलुकलाई कहाँ पुर्याउँछ? गभर्नर नियुक्ति प्रक्रियालाई मात्रै हेर्ने हो भने कति दिनसम्म टेन्डर आह्वान भयो, कति दिनसम्म लिलाम बराबर भयो, त्यो दृश्य हेर्दाखेरि आफैमा निकै दयनीय जस्तो लाग्थ्यो, टिठलाग्दो जुन दृश्य थियो। एउटा गभर्नर नियुक्तिमा चाहिँ कंग्रेस एमाले गरेको रोइलोलाई मात्र हामीले हेर्ने हो भने चाहिँ यो सरकार कहाँनिर छ, यो सरकारले आखिर के चाहिरहेको छ, यो गठबन्धनले आखिर के चाहिरहेको छ? आज गभर्नर नियुक्ति हुँदै गर्दा नेपाली कंग्रेसबाट चितवन क्षेत्र नम्बर 4 मा तेस्रो पोजिसनमा निर्वाचन हारेका डाक्टर विश्व पौडेल गभर्नर नियुक्ति हुँदै गर्दा, यद्यपि निर्वाचन हारेको मान्छे गभर्नर बन्नुहुन्न, अयोग्य हुन्छ भन्ने होइन, तर राजनैतिक रूपमा प्रत्यक्ष ट्याग बोकेको व्यक्ति आज नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्त भएको छ। यसले के सन्देश प्रवाह गर्न खोजेको छ? चुनावमा जाने, निर्वाचन हार्ने, त्यसपछि अन्य नियुक्ति पाइ त हाल्छ, अरू व्यक्तिहरू छैनन्, आर्थिक क्षेत्रमा लामो समयदेखि काम गरेका व्यक्तिहरू छैनन् यो देशमा गभर्नर बन्नका लागि भन्ने खालको प्रश्न यो हाम्रो होइन, नागरिकको प्रश्न हो। यी यावत विषयले गर्दाखेरि यी दलहरूमाथिका धेरै एक सय प्रश्नहरू छन् जो चाहिँ सुशासन होइन कुशासनतर्फ मुलुक डाइभर्ट हुँदैछ भन्ने खालका विषयहरू आइरहेका छन्। आज यिनै पेरिफेरीमा रहेर हामी बहस छलफल गर्नेछौँ र हाम्रो कूटनैतिक सम्बन्धको कुरा, पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीतिको कुरा, आज हामी कहाँनिर उभिएका छौँ भन्ने विषयमा पनि आज छलफल बहसका निम्ति राजनैतिक विश्लेषक, इतिहासविद प्राध्यापक डाक्टर गोविन्दमान सिंह कार्कीलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ।
धन्यवाद यसलाई।
कार्यक्रमको शुभारम्भमा अहिले नेपाली कंग्रेस र नेकपा एमालेको सत्ताको विषयलाई मात्रै हामीले नजिकबाट निहाल्ने हो भने बाह्य रूपमा दुई दलका मन मिलेको जस्तो, तर भित्री रूपमा चाहिँ गभर्नर नियुक्तिकै कुरालाई मात्र अगाडि सार्ने हो भने चाहिँ अमिलिएको। अन्तिममा अस्ति भर्खरै बालुवाटारमा ओलीलाई भेट्न गएका देउबाले चाहिँ यो अति भयो, अब योभन्दा बढी नगर्नुहोस् सम्म भनिसके पछाडि गभर्नर नियुक्तिमा चाहिँ एग्री भएका ओली, यो के सन्देश प्रवाह गर्दैछ यो समीकरणले, यो गठबन्धनले? यो स्वार्थ प्रेरित हो भन्दा अत्युक्ति हुन्छ? ठ्याक्कै यताबाट सुरु गरौँ।
अब के लाग्छ भने वास्तवमा 62-63को आन्दोलन पछाडि नै जति पनि अब माओवादी पनि थपियो नि त, माओवादी थपिसकेपछि दुइटै दलको त्यहाँनिर चाहिँ अब छेनाझम्की, सत्तामा अब पार्टी विभाजनका विभिन्न कुराहरू है, नयाँ सरकार बन्ने कुराहरू, समय नपुगिकन सरकार ढल्ने विषयहरू अगाडि पनि थिए, 47 पछाडि नै थिए। त यो 62-63 पछाडि अब एउटा थपिएको माओवादी पार्टी पनि त्यसमा अब मुछाइमा परेको अवस्था छ र त्यो सङ्ख्या क्रमशः बढ्ने अवस्था, पार्टीहरूको त्यो सङ्ख्या बढ्दै पनि समस्या पनि झन् जटिल बन्दै गएको अवस्था। र 72 सालको संविधानले जुन एउटा परिकल्पना गरेको थियो कि सबै पार्टीहरू मिलेर चाहिँ नेतृत्व दिने, जनतालाई सरकारको नेतृत्व सम्हाल्ने भन्ने कुरा थियो, त्यो चिज सम्भव भएन। नभएर पार्टीहरू चाहिँ आफ्नो व्यक्तिगत पार्टीको नेतृत्व आफ्नो व्यक्तिगत कुरा गर्ने, स्वार्थको कुरा गर्ने र त्यस पछाडि दोस्रोमा चाहिँ पार्टीको के अरे चाहिँ स्वार्थलाई हेर्ने। यो विषयले गर्दाखेरि के हो त भन्दाखेरि सरकार अब अहिले म तपाईँलाई एउटा कुरा के भन्छु त भन्दाखेरि अहिलेको सरकारहरू, अहिले नेपालका सरकारहरू जति पनि बने ढले यिनीहरू अविश्वासमा जन्मिन्छन्, अविश्वासमै चल्छन् अनि अविश्वास र धोकामा ढल्छन्। त्यो सुरुको जन्मै यसको चाहिँ के छ भन्दाखेरि तपाईँलाई विकृत रूप, अपवित्र छ र त्यसको सोच कसरी चाहिँ त्यसलाई चाहिँ त्यो सत्ता चाहिँ आफूमा प्राप्ति गर्ने, आफ्नो नेतृत्व त्यहाँ चाहिँ जाने भन्ने कन्सेप्टले र सत्ता र शक्तिमा सँगै बस्दाखेरि पनि सकेसम्म रणनीतिहरू अप्नाइरहने, त्यो आफ्नो जुन विपक्षी दल हुन्छ त्यसलाई चाहिँ कमजोर बनाउने खालका खेलहरू, किनभने भोलिको लागि त प्रतिस्पर्धी तिनै दल हुन् नि त, त्यसलाई चाहिँ अनपपुलर गर्ने खालका कुराहरू र आफू चाहिँ आफ्नो स्ट्रेन्थ चाहिँ गेन गर्ने खालका कुरा भित्रै बसेर पनि त्यो स्थिति चाहिँ देखिन्छ।
अपवित्र छ गठबन्धन नै।
त्यसैले अविश्वासको जन्म चाहिँ यहाँ सुरुबाटै भएको हामी देख्छौँ। अब तपाईँलाई जहाँसम्म पछिल्लो समयका कुराहरू तपाईँले गर्नुभयो, गभर्नरको नियुक्तिको विषय
गभर्नर नियुक्तिको कति लिङ्गरिङ भयो हेर्नुहोस् त, कति समयसम्म
तपाईँले त्यो कुरा गर्नुभयो, त्यो कुरा गर्नुभन्दा अगाडि एउटा अर्को यो विद्युत प्राधिकरणको कुरा पनि यसो जोडेर आउनु पर्छ कि जस्तो मलाई लाग्छ।
हो
अब त्यसपछि आएर तपाईँलाई चाहिँ धितोपत्रको नियुक्तिका कुराहरू वर्षौँ वर्ष समय जान्छ, तपाईँलाई खाली रहन्छ त्यो ठाउँमा।
हो धितोपत्र हो।
सत्ता शक्तिको दुईटा शक्तिको बिचमा कसलाई पठाउने कसरी पठाउने भन्ने विषयमा विवाद हुन्छ, भागभन्डाको विषय छ। अब तपाईँलाई प्राधिकरणको कुरा गर्दाखेरि कुलमानलाई 4 महिना समय रहँदाखेरि हटाइयो र हितेन्द्र शाक्यलाई ल्याइयो भनेर अहिले त मिडियामा दुनियाँ के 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 लेख्छ, त्यो विषय चाहिँ हामी जानु हुँदैन। तर मैले अलिकति वाच गरेको विषय चाहिँ एउटा हो, अध्ययन म एकदम सिन्सियरली यसलाई हेरिरहेको छु, त्यो चाहिँ मलाई साह्रै दुःखद लाग्छ। नेपाली जनताहरूले के गर्दैछन्, कहाँ जाँदैछन्, यो देशका सत्ताधारीहरूले यो मुलुकलाई कतातिर लाँदैछन् भन्ने विषय चाहिँ मलाई एउटा ठुलो चिन्ता अहिले मैले आयो। त्यो भनेको त्यो हितेन्द्र शाक्य भन्ने मान्छे जो चाहिँ छन्, तिनले पटक पटक 4-5 वटा इन्टरभ्यू यिनीहरूको हेरेको छु मैले, तपाईँकै टेलिभिजन मार्फत अथवा फेसबुकमा त्यो आइरहेको हुन्छ। र उनी के भन्दैछन् त भन्दाखेरि यो संस्था अत्यन्तै खराब र कमजोर र एकदमै गम्भीर अवस्थामा सङ्कटबाट गुज्रिएको छ र अब हामी नेपाली जनतालाई सहजसँग विद्युत उपलब्ध गराउन सक्दैनौँ प्रष्टसँग, र लोड सेडिङको सम्भावना खतरा। यस अगाडिको कुरा, अहिले पछिल्लो होइन, अगाडि स्टार्टिङमा लोड सेडिङमा अब मुलुक जाने अवस्था छ।
अगाडिकै कुरा हो त्यो।
र उनी के अर्कोचोटि के भन्दै थियो त भन्दाखेरि अब संस्था हो, सरकारी संस्था हो,
लोड सेडिङमा त मुलुक जान सक्दैन, तर जे होस् हामीसँग पर्याप्त जुन बिजुली छ पर्याप्त चाहिँ छैन। हामी चाहिँ अहिले पनि लोड सेडिङ हटेको चाहिँ होइन, व्यवस्थापन गरिएको हो भन्ने चाहिँ उहाँको आशय थियो।
यो चाहिँ तपाईँले भन्नुभएको कुरा चाहिँ पछिल्लो कुरा हो, अघिल्लो कुरा चाहिँ लोड सेडिङको खतरा त्यहाँनिर व्यक्त भइरहेको थियो। अनि त्यस पछाडि प्रेसर भएर व्यापक उ भइसकेपछि उनले के भन्न थाले त भन्दाखेरि विश्व ब्याङ्कबाट अन्य अन्तर्राष्ट्रिय दातृ निकाय संस्थाहरूबाट लोन लिएर भए पनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि ब्याट्री खरिद गर्छौँ। त्यो ब्याट्री चाहिँ कस्तो अरे त भन्दाखेरि धेरै महँगो ब्याट्रीहरू हुन्छ, त्यो ब्याट्रीको लागि चाहिँ हामीसँग पैसा चाहिन्छ। त्यो ब्याट्री चाहिँ कहाँ लगाउँछौँ त भन्दाखेरि उद्योगहरूमा लगाउँछौँ, ठुल्ठुला उद्योगहरूमा हामी त्यो ब्याट्री लगाउँछौँ। अब त्यसको पछाडि के छ, ब्याट्री लगाउने अहिले आवश्यकता छ कि छैन र लगाउँछौँ।
त्यो सम्भव पनि हुँदैन
लोन लिने कुरा 10 अरबको हामी लिन्छौँ। अनि उनले के अर्कोचोटि के भन्दै थियो भन्दाखेरि इन्डियासँग पर्छ, महँगो पर्छ, 10 रुपियाँ भारू पर्न सक्छ युनिटको, तर पनि जनतालाई सेवा सुविधाको लागि हामी त्यो गर्नुपर्छ त भन्दै भन्दै अहिले पछिल्लो समयमा
हो। अहिले पनि 600 देखि 700 मेगावाट बिजुली भारतबाटै आयात भइरहेछ अहिलेकै अवस्थामा पनि।
त अब के हो त भन्दाखेरि त्यहाँ एकदमै गम्भीर सङ्कट छ र यो सङ्कटलाई टार्नको लागि अप्रिय निर्णयहरू म गर्दैछु, गरिँदैछ भन्ने खालका ऊर्जा मन्त्रीको पनि उनका पनि कुराहरू आएको हुनाले यो अभिव्यक्तिले एकदमै चरम निराशा र एउटा पछिल्लो समयको कुरा यो देखिन्छ। अर्को तपाईँलाई जहाँ गभर्नरको तपाईँले कुरा गर्नुभयो, यो राष्ट्र ब्याङ्क ऐन हामीले हेर्नु पर्यो। गभर्नरको नियुक्तिको विषय गइसकेपछि अलि प्राविधिक विषय भएको हुना, ऐनसँग सम्बन्धित विषय भएको हुनाले 2058 सालको नेपाल राष्ट्र ब्याङ्क ऐन हामीले हेर्नुपर्छ। त्यहाँ चाहिँ कुनै गभर्नरको समय समाप्त हुनुभन्दा एक महिना अगाडि तपाईँले चाहिँ गभर्नर ठिक पार्नुपर्छ, त्यो व्यवस्था छ होइन।
हो,
र त्यो ऐनको दफा 15 मा गभर्नर नियुक्ति सम्बन्धी सिफारिस समितिको व्यवस्था छ। त्यहाँ चाहिँ अर्थमन्त्री संयोजक रहने र अन्य दुईजना मान्छेहरू कमिटीमा रहने भन्ने कुरा छ। त्यो गरियो होइन, ढिलो भए पनि गरियो। त गरिसकेपछि बिचमा गजाङगुजुङ भएर राजीनामा दिने, अब त्यो कमिटीले फङ्सनै गर्न सक्दैन। अब केन्द्रीय नेतृत्व कमिटी गर्न
अहिले नियुक्ति भएका विश्व पौडेल नै कमिटीको मेम्बर थिए नि,
मेम्बर थिए, अब उनलाई राजीनामा दिन पहिले भट्टको कुरा आयो होइन, भट्टको रिजाइनेसनको कुरा आयो, निलम ढुङ्गानाले चाहिँ रिजाइनेसन स्वीकार गरिन भन्ने कुरा।
गुणाकर भट्टजी।
अब यहाँनिर मूल जड कुरा के हो त भन्दाखेरि राष्ट्र ब्याङ्कको गभर्नर भनेको कस्तो त भन्दाखेरि अब अलिकति राजनीतिमा अलिक एलोप हुनुपर्ने एउटा चाहिँ व्यक्ति हो त्यो है, राजनीतिक व्यक्ति हुनसक्छ होइन, तर एलोप भएर काम गर्नुपर्ने र मौद्रिक नीति सम्बन्धी महत्त्वपूर्ण निर्णय गर्ने त निकाय त राष्ट्र ब्याङ्क हो नि त। त्यसैले त्यो संस्था चाहिँ आफ्नो नियन्त्रणमा होस् भन्ने चाहना राख्ने स्थिति रह्यो।
हो,
अब अर्थमन्त्री छ एमालेको, र एमालेको अर्थमन्त्री भएको अवस्थामा त्यहाँ चाहिँ अब निलम ढुङ्गानालाई एमालेको समर्थन थियो भन्ने कुराहरू पनि हिजोसम्म पनि पत्रपत्रिकामा मिडियामा आइरहेको छ। र उनले राजीनामा स्वीकार नगर्नुको अर्थ के हो त भन्दाखेरि केपी ओलीको इसारामा उनले रिजाइन गर्थिन् नि, निलमले आफूले गर्छिन् नि होइन, उनले भनेको नमान्दाखेरि त भनिसकेपछि उनले त्यो नगरिकन उसको रिजाइन स्वीकृत नगर्ने र स्ट्यान्ड लिएर बस्ने भनेको चाहिँ केपी ओलीको पछाडिको साथ थियो अथवा पार्टीकै समर्थन थियो भन्ने खालका कुराहरू आएका छन्।
विषयमा हो,
र लामो समयसम्म रस्साकसी पछाडि अब यो जहाँसम्म यो एउटा अर्को व्यवस्था, यो 21मा यो व्यवस्था गरेको रहेछ। यो राष्ट्र ब्याङ्क ऐन 2058 को दफा 21 मा के व्यवस्था छ भन्दाखेरि त्यो नियुक्ति हुने मान्छे कुनै राजनीतिक दलको व्यक्ति हुँदैन भनेर लेखेको छ।
हुँदैन, क्लियर छ।
र पछि तपाईँलाई चाहिँ अर्को दफामा के भन्छ भन्दाखेरि त्यो अयोग्य हुने एउटा दफा एउटा पोइन्ट के हो अरे त भन्दाखेरि नियुक्त भयो मान्छे, त्यो नियुक्त भएको मान्छेलाई हटाउने व्यवस्था पनि छ त्यहाँ। कस्तो अवस्थामा भन्दाखेरि ऊ राजनीतिसँग सम्बन्धित व्यक्ति छ भनेर त्यहाँनिर चाहिँ त्यो ऐनको दफामा उल्लेख गरिएको छ।
हो, रिट त पर्छ त्यो, 100% पर्छ अहिले।
त्यसैले अब त्यसैले यो हरि ढकाल होइन, चितवनको हरि ढकाल उनले 34,000 भोट ल्याएका रहेछन्, अनि अर्को एमालेको कसले के अरे 26,000, अब यिनले 25,000 भोट ल्याएको।
उहाँले जित्नु भएको थियो त्यो क्षेत्र 4बाट, उहाँ तेस्रो नम्बरमा हुनुहुन्थ्यो विश्व पौडेल चाहिँ। हो,
यो अवस्था चाहिँ भोटिङले पनि देखाएर अहिले प्रचार हुन थाल्यो नि त, मान्छे ठाउँमा आइसकेपछि व्यापक रूपले सबै भित्र आन्द्राबुढी खोतल्ने खालको परिस्थिति हुन्छ। त यसरी यो एउटा विवादको विषय बन्यो र
राजनैतिक दलको व्यक्ति हुनुहुन्न भन्ने प्रोभिजनै छ 58को दफा 25मा।
छ त्यो। र अब शेरबहादुर देउवाले अब धेरै ठुलो, निकै ठुलो प्रेसर, यो त वास्तवमा रस्साकसीकै विषय थियो, यो सामान्य विषय थिएन, यो रस्साकसीको विषय थियो।
हो, रसाकसी।
र लकिली के चाहिँ भन्नु पर्यो भने अब मान्छे के अनुमान गर्दै थियो त भन्दाखेरि यो सरकार अब यही गभर्नरको इस्युले विषयले चाहिँ ढल्ने भयो भन्ने खालको अनुमानसम्म मान्छेहरू पुगेका थिए। तर लकिली भन्नुपर्छ एउटा ठुलो भड्खालोबाट चाहिँ यो बचेको छ।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो यहाँले कुरा गर्नुभयो, गभर्नर नियुक्तिकै प्रक्रिया पनि लामो समयपछि रस्सा कसिएपछि त भयो, तर त्यो चाहिँ हाम्रो ऐन अनुसार, हाम्रो नियम अनुसार, संविधानले प्रदत्त गरेको व्यवस्था अनुसार त पक्कै भएन। राजनैतिक दलको व्यक्ति हुन् भन्ने कुरामा त दुई मात्रै रहेन, किनभने कङ्ग्रेसबाट निर्वाचन लडेर तेस्रो पोजिसनमा हारेका व्यक्ति थिए डाक्टर विश्व पौडेल। यद्यपि उहाँको मापन राजनीतिले नगर्ला, योग्यताको मापन, तर हाम्रो विधान र हाम्रो नियमले त राजनीतिक दलमा आबद्ध नभएको भएको हुन नहुने भन्ने खालको जुन प्रोभिजन छ, यही कुरामा पनि कतिपय विवादहरू आइरहेछन् अहिले। अब मुद्दा पर्ला, रिट पर्ला, त्यसमा छलफल होला, अनुसन्धान होला, सर्वोच्चले केही न केही त्यसको बाटो खोल्ला। तर आज नेपाली कङ्ग्रेस र नेकपा एमाले चाहिँ साँच्चै मन सग्लो बनाएर यी दुई पार्टीहरू एक आपसमा मिलेका छन्, जसले चाहिँ सुशासन कायम होस् यो मुलुकमा। तपाईँलाई के लाग्छ डाक्टर साहब?
अब हिजो पनि एउटा मिडियामा म हेर्दै थिएँ, त्यहाँ चाहिँ यो सरकार कसरी फङ्सन गरिरहेको छ त, यो राम्रोसँग फङ्सन भएको छ त भन्ने विषयमा त्यो दुईटै पार्टीका ठुला नेताहरूले चाहिँ राम्रोसँग काम गर्न सकेका छैन भनेर स्वीकार गरिसकेका छन्।
हो,
त्यो कुरो त प्रमाण त यही नै हो नि। अब यो गभर्नर नियुक्ति नै तपाईँलाई ज्वलन्त नमुना हो नि त।
हो,
त यस्तो एउटा महत्त्वपूर्ण विषय इस्युमा एक महिना अगाडि गर्नुपर्ने निर्णय एक महिनाको त समय त्यसै गरियो र अढाई महिना ढिलो भयो होइन। एक महिना अगाडि, अढाई महिना अगाडि चाहिँ यो फाइनल हुनुपर्ने विषय चाहिँ अढाई महिना पछाडि चाहिँ हामी गर्दैछौँ भनेपछि अब कति पछाडि छौँ त हामी, यो इस्युले हामीलाई चाहिँ कहाँ लाँदैछ भन्ने विषय तपाईँलाई हो।
हो,
अब यसको पछाडि धेरै कुराहरू तपाईँलाई बुँदागत रूपले तपाईँलाई म चर्चा गरौँ, काम गर्न नसकेको अवस्था है। अब नेताहरूको अभिव्यक्ति त तपाईँलाई आइरहेको छ, हामीले फङ्सन गर्न सकेनौँ भन्ने है, संसदमा बोलेका कुराहरू यसमा देखिन्छन् है। अब एपोइन्टमेन्टका कुराहरू मैले गरिसकेँ, के अरे त्यहाँ चाहिँ धितोपत्रको नियुक्तिका कुराहरू अथवा प्राधिकरणमा नियुक्तिका विषयहरू अथवा गभर्नरका नियुक्तिका विषयहरू र यो विषय टुङ्गेको छैन र भोलि पनि यिनै यस्तै खालका नियुक्तिका विषयहरूले कहीँ न कहीँ झमेला उत्पन्न गर्छ भन्ने अनुमान गर्न सकिन्छ है। त्यसपछि अब अर्को कुरा के छ भन्दाखेरि यो नीति र कार्यक्रम, यो पछिल्लो समयमा नीति र कार्यक्रम विषयमा पनि यहाँ अलिकति राम्रोसँग तयारी नगरिकन त्यो नीति र कार्यक्रम आयो कि, किनभने कङ्ग्रेसका धेरै नेताहरूले संसदमा पनि र बाहिर पनि आफ्नो अलिकति बेग्लै धारणा राखे र खास गरी दुईटा इस्युमा चाहिँ उनीहरूको जस्तो समृद्ध नेपाल सुखी नेपालीको जुन नारा थियो त्यसमा जस्ता कस्तै राखियो, अर्को चाहिँ नारा हुनुपर्थ्यो भने कङ्ग्रेसका केही नेताले बेग्लै नारा पनि फ्लोट गरेका छन्, बाहिर ल्याएको अवस्था छ। अर्को कुरो विभिन्न विकास निर्माणका कार्यक्रमहरूमा राष्ट्रपति शब्द जोडिएको थियो, त्यो शब्दलाई चाहिँ हटाएर चाहिँ त्यो गरियो र राष्ट्रपति चाहिँ कङ्ग्रेसको भएको हुनाले त्यो गरियो भन्ने खालका कुराहरू त्यहाँनिर आएर यो विषय संसदमा पनि बहसको विषय बन्यो कि नीति तथा कार्यक्रममा कङ्ग्रेसलाई अलिकति चाहिँ अपमानित गर्ने, अपमानित गर्ने विषय चाहिँ आयो, एनसीप्रति बाइस भएको हो कि भन्ने खालका कुराहरू आयो। अब यो अब अरू इस्युहरू जस्तो अब यो पोखराको विमानस्थलको विषय अब अहिले भएका पछिल्लो समय
जस्तो अब म यो भ्रष्टाचारमा आउँदै थिएँ, पछिल्लो समय चाहिँ भ्रष्टाचारले चाहिँ मुलुकलाई ठिलठिलो बनाइसक्यो होइन। अहिलेको अवस्था हेर्ने हो भने भ्रष्टाचार गर्नु पनि हुन्न, म गर्न पनि दिन्न, म आफू पनि गर्दिनँ भन्ने सामान्य प्रधानमन्त्रीको जुन एउटा आफ्नो मोटो थियो, त्यो पहिला प्रधानमन्त्री हुँदा त उहाँले चाहिँ त्यो बालुवाटारको बाहिर समेत भ्रष्टाचार गर्न पनि गर्दिनँ र गर्न पनि दिन्न भन्ने प्ले कार्डहरू टाँसेको देखिन्थ्यो। अहिले पनि भित्रतिर टाँसेको भन्ने छ, हामी त अहिले त गएको छैनौँ। तर यो अवस्थामा त्यहाँ चाहिँ त्यो लेख्ने ठाउँमा जो चाहिँ बालुवाटारमा, तर आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल जो चाहिँ चाइनाको सिएमसी ठेकेदार कम्पनीले निर्माण गर्यो, आज संसदको सार्वजनिक लेखा समितिको उपसमितिले एउटा रिपोर्ट तयार पारेको छ। राजेन्द्र लिङ्गदेन नेतृत्वको त्यो उपसमिति हो, जसले 2-3 महिना लाएर फिल्डमै गएर अध्ययन अनुसन्धान गर्दाखेरि 29.5 अर्बभन्दा बढी चाहिँ त्यसमा लगानी लागेको छ त्यो एयरपोर्टमा, जो चाहिँ 14 अर्ब लागतमा बन्ने भनिएको थियो सुरुको ठेक्का, जहाँ चाहिँ त्यो बिना कारण त्यो बढाउँदै बढाउँदै बजेट बढाउँदै बढाउँदै अन्तिममा करलाई समेत छुट दिएर 29.5 अर्ब त्यसको भ्यालुएसन पुर्याइयो र यतापट्टि चाहिँ 15 अर्ब घोटाला भएको भनेर त्यो प्रतिवेदनले स्पष्ट तोकेको छ होइन। हिजै मात्र सार्वजनिक लेखा समितिले त्यसलाई चाहिँ अख्तियारमा पठायो त्यो समितिको प्रतिवेदनलाई, उपसमितिको प्रतिवेदनलाई। यतापट्टि भैरवाको म तपाईँलाई दृष्टान्त दिउँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा करिब करिब 315 बिघा जमिन अलरेडी नै थियो, विमान उडिरहेको थियो केही समयसम्म उड्यो विमान पनि, अहिले त छैन अन्तर्राष्ट्रिय विमानस्थलको त्यो उडान छैन। यतापट्टि पछि बिचौलियाहरूले चाहिँ फेरि 503 बिघा जमिन किनेछन् डाक्टर साहब है। अस्ति त्यो चाहिँ योभन्दा अगाडि योगेश भट्टराईको नेतृत्वको उपसमिति बनाएको थियो, त्यो सार्वजनिक लेखा समिति अन्तर्गतको। उहाँ चाहिँ पर्यटन मन्त्री हुँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर चाहिँ पछि विरोध भएर उहाँलाई चाहिँ बाइपास गराएर हिजो अस्ति मात्रै लाग्छ मलाई कङ्ग्रेसकी एकजना नेत्री मन्जु खाँड, जो बालकृष्ण खाँडको पत्नी हुन्, उहाँलाई चाहिँ त्यहाँ नियुक्त गरिएको छ। एकपछि अर्को भ्रष्टाचारका काण्ड आउँदै गर्दा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा क्यानका महानिर्देशक प्रदीप अधिकारीलाई मेन लगायतका अन्य व्यक्तिहरूलाई त्यहाँ दोषी देखाइएको छ, आरोप लगाइएको छ, उहाँ निलम्बन पनि पर्नु भएको छैन। भैरवाको जो भएको जग्गा 300 बिघाले पुग्नेमा 500 बिघाभन्दा बढी जग्गा किनिएको छ, त्यहाँ चाहिँ नागरिकसँग 4-5 लाख रुपियाँ बिघामा किनिएको छ हामीले सोद्धा। तर एउटै व्यक्तिलाई चाहिँ बिघामा 20 कट्ठा हुन्छ, यो पछि क्यानले चाहिँ त्यसलाई एउटै कट्ठालाई चाहिँ 20 लाखमा पनि खरिद गरेको देखिन्छ होइन। अब यति ठुलो भ्रष्टाचारको काण्ड आउँदा पनि अनि यो कङ्ग्रेस एमालेहरू किन चुपचाप लागे डाक्टर साहब?
अब भ्रष्टाचारको कुरो गर्दाखेरि एउटा लामो लिस्ट तयार हुन्छ। वाइट बडी कता गए कि एनसेल कता गए, के अरे चाहिँ गिरिबन्धु कता गए है, ललिता निवास कता गए, बाँसबारी छाला जुत्ता कता गए भन्दै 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 लामो सूची चाहिँ आउँछ। र कतिपय मान्छेले यो भ्रष्टाचार सम्बन्धी केसले पनि वास्तवमा हिजोको गभर्मेन्टलाई चाहिँ ढल्नमा चाहिँ अलिकति सहयोग पुर्यायो भनेर अहिले पनि व्याख्या गर्ने मान्छेहरू थुप्रो छन्।
नक्कली भुटानी शरणार्थी जोडिन्थ्यो त्यतिखेर, बेचन झा पक्राउपछि चाहिँ यिनीहरू ढल्यो भन्ने थियो।
भुटानी शरणार्थीको विषय पनि महत्त्वपूर्ण रूपमा उठेको छ। अब ती मुद्दाहरूलाई चाहिँ अब संसदका अरू विपक्षी दलहरूले चाहिँ अहिले नउठाएको, चर्चामा नल्याएको भन्ने विषय आइरहेको अवस्थामा एउटा इस्यु चाहिँ उठ्यो फेरि, एउटा कमसेकम एउटा उठ्यो, एउटा कि तिनवटा भनौँ न, टेरामेक्स हुने आयो भनेपछि दुईवटा तिनवटा इस्यु चाहिँ अहिले भ्रष्टाचार सम्बन्धमा जोडिएर आए।
ट्याबक्स पनि आयो हो
अब पोखरा विमानस्थलको कुरा गर्दाखेरि वास्तवमा अब धेरै ठुलो घोटाला 15 अरबको तपाईँले भन्नुभयो र मिडियामा पनि त्यो कुरा आइरहेकै छ।
हो।
हामीले नै त्यो प्रतिवेदन नै हेरेर प्रतिवेदन सार्वजनिक नै गर्यौँ हाम्रो मिडिया मार्फत चाहिँ। मापदण्ड अनुसारको काम पनि भएको छैन र क्या डाक्टर साहब, त्यहाँ समितिले भन्छ क्या त्यो।
त्यसपछि अब लिङ्गदेनको नेतृत्वमा त्यो कमिटी गठन भएको रहेछ र त्यसले कुराहरू सबै ल्यायो, सबै कुरा ल्यायो।
हो
एउटा कुरा के ल्याएन उसले भन्ने एउटा अनुमान चाहिँ गर्न सकिन्छ भन्दाखेरि त्यो काममा जुन मान्छेलाई दोषी ठहराइएको छ, जसका नामहरू बाहिर फ्ल्यास भयो, तपाईँले पनि एउटा नाम भन्नुभयो, ती नामहरू मात्रैको कारणले त्यो सम्भव भयो त?
हो हो,
15 अरबको घोटाला त्यो हैसियतका मान्छेहरू जसलाई चाहिँ दोषी ठहराएको छ, ती दोषी ठहराएका मान्छेको सामर्थ्यको विषय हो त 15 अरब घोटाला गर्ने? त्यसमा अन्य मान्छेहरू त्यसमा इन्भल्भ हुनुपर्छ कि पर्दैन? त्योभन्दा माथिको लेभलको मान्छेहरू त्यसमा इन्भल्भ नभइकन त्यो काम सम्भव छ त भन्ने क्वेसन त हो नि त। र अब हिजो पनि त्यहाँनिर संसदमा त्यस विषयमा निकै चर्काचर्की भइरहेको थियो होइन।
सामान्य लेखा समितिको हो।
चर्का चाहिँ अब त्यो समितिले चाहिँ अब पछि अन्तिममा गएर चाहिँ एउटा बिचको बाटो हो, अब पहिला उनीहरूसँग त्यसलाई कारवाहीमा लानुपर्ने विषय भन्दा पनि त्यसलाई बिचको बाटो ल्याएर अख्तियारतिर हालिदिउँ, अख्तियारले के गर्छ भनेपछि अख्तियार त अब सरकारको अब नियन्त्रणमै रहन्छ, सरकारको इसाराभन्दा धेरै बाहिर गएर काम गर्न सक्ने उसको हैसियत सामर्थ्य पनि छैन। त्यो भइसकेपछि त्यहाँनिर जिम्मा लगाइदिइसकेपछि ठिक हुन्छ भन्ने खालका कुराहरू त्यो भएको देखिन्छ। त वास्तवमा यसलाई चाहिँ त्यहाँ हिजो एउटा कुरा पनि उठेको छ, यो चाहिँ गलत भयो। एमाले, खास गरी एमाले के भन्दै थियो त भन्दाखेरि, एमाले नेता के भन्दै थियो भन्दाखेरि यो चाहिँ वास्तवमा अपूर्ण छ, यो अपूर्ण छ हो, वास्तवमा अपूर्ण। हामी पनि बाहिरबाट देख्ने मान्छे अपूर्णै देख्छौँ, किन भन्दाखेरि त्यो लेभलका कर्मचारीले मात्रै त्यो काम गर्न सक्दैनन्।
होइन, यसो छ, जे कुरा आएको छ कारवाही प्रक्रिया अगाडि बढाउँ होइन, पछि अन्य मान्छे तानिँदै जान्छ।
त्यो
अपूर्ण भने त लिङ्गरिङ गर्न खोजे हो कि भन्ने पनि त सन्देश सँगै जान्छ।
छ होइन, मैले बुझेको चाहिँ अपूर्ण भनेर त्योभन्दा माथिका मान्छेहरू पनि छन् भनेर त्यसरी गरेको हुन् भने त्यो त एकदम सही कुरा हो फेरि।
हो, त्यो सही कुरा हो।
त्यो अपूर्ण यस कारणले छ, विषयवस्तु सबै ल्याएको छ, अपूर्ण यस कारणले छ कि त्योभन्दा माथिका मान्छेहरूलाई त्यसले बचाउने काम गरेको छ। त्यसैले लिङ्गदेनले पनि अब उनी त अब भ्रष्टाचार पनि अब रगतको कुरा, आमाको रगतको विषय जोडेर आएको छैन, उनले त्यो कुरा गरेका पनि थिए।
उनको त्यसरी चाहिँ आएको छैन जोडिएर।
उनले त्यो जिम्मेवारी लिएर साँचो अर्थमै उनले त्यति मान्छे मात्रै चाहिँ इन्भल्भ भएको उनले देखे कि अथवा उनी ती हाइकमान्डको नेतृत्व लिडरसिपसँग उनी डराएर अथवा के कारणले उनी त्यो चाहिँ रिपोर्ट ल्यायो त, त्यो विषय छानबिनको विषय हुनसक्छ। अब अख्तियारमा त्यहाँ पठाइएको छ, अख्तियारले त्योभन्दा माथिल्लो लेभलमा चाहिँ छानबिनको दायरा पुर्याउन सक्छ कि सक्दैन त्यो चाहिँ हेर्नुपर्ने अवस्था रह्यो त्यहाँको कुरा भइरह।
भैरवा चाहिने भन्दा बढी जमिन किनियो, हेर्नु 800 बिघा गाई भैँसी चरेर भैँसी दौडिरहेको छ,
अब अस्ति एउटा भैँसीहरू कुदिरहेको क्या त्यो फोटो,
खोलाको जग्गा किनियो सर डाक्टर साहब।
वास्तव त गहिरो खाल्डो रहेछ त्यो।
त्यो पूर्णलाई नै बजेट चाहिन्छ देशको।
अब त्यसलाई चाहिँ एउटै लेभलमा ल्याउनु पऱ्यो। एयरपोर्ट भनेपछि त तपाईँलाई त अग्लो होचो हुँदैन,
कामै छैन डाक्टर साहब, 1.5 किलोमिटर भारतले छुन्छ, अहिले भएकै ठाउँबाट उडान गर्न दिएको छैन भारतले, अब त्यहाँ चाहिँ कसरी उडान दिन्छ? 1.5 किलोमिटर उसको आकाशमा उड्नै दिन्न नि।
दिँदैन।
हेर्नुहोस् त आज विडम्बना,
अब त्यो सुरुमा त्यसको कन्स्ट्रक्सनको काम हुँदैखेरि नि अब इन्डियासँग कम्प्लिट सहमतिको एउटा दस्तावेज तयार गर्नुपर्ने अवस्था त्यस्तो हो। अब उसले नो भन्दैपछि सकियो। अब यता पोखरा पनि समस्या, उता पनि नयाँ बनेका एयरपोर्ट हो, अन्तर्राष्ट्रिय विमानस्थल हाम्रा चाहिँ अब दुइटै समस्यामा परे।
त्यो घोटाला देखियो क्या डाक्टर साहब त्यहाँ पनि, गौतम बुद्धमा पनि हेर्नुहोस् न, त्यत्रो जमिन किन के का लागि
अब त्यही अब 300 बिघाले पुग्ने त्यतिखेर एयरपोर्ट बनेको एरिया भनेको त्यो हो। त्यसपछि 550 बिघाभन्दा बढी चाहिँ त्यहाँनिर चाहिँ खाल्डो खोलाको जग्गा चाहिँ लिएको गहिरो खाल्डोमै रहेछ त्यो, त्यहाँ भुइँसीहरू त्यहाँ खोला कुद्ने पानी कुद्ने त्यस्तो खालको रहेछ।
पछि किनियो? 503 बिघा किनिएको छ, एकदम गहिरो पानी आहाल हो त्यो तलाउ,
त्यो भर्नै पऱ्यो भने कति अब कति अरबमा जाने, त्यो ठुलो बजेट चाहिने खालको रहेछ।
बजेट चाहिन्छ देशको।
त भनेपछि पहिलो कुरो त अब त्यो एयरपोर्ट अब सञ्चालनमा आउने अवस्थै रहेन, भएको छैन होइन। धेरै अब त्यहाँ प्रक्रिया कता पुग्ने हो। अब इन्डियासँग अब अहिले साँच्चै भन्नुहुन्छ भने तपाईँ अहिले डिप्लोमेटिक कुरा पनि गर्दै हुनुहुन्थ्यो, अब नेपाल र इन्डियाको रिलेसनको विषय पनि अब यसमा जोडेर आउँछ।
आउँछौँ हामी त्यहाँ
हेर्नुहोस् अब यो विषयमा के गर्छ इन्डियाले भन्ने कुराहरू
होइन। यतिसम्मको अधिकार छ कुनै देशलाई अनुमति बिना अर्काको आकाशमा उडाउनै पाइँदैन, उसले ठोक्दैन, केही पनि नियम लाग्दैन, कानुनै लाग्दैन होइन।
पाइँदैन, लाग्दैन। त्यो भइसकेपछि त्यो विमानस्थल अब चाहिँ अब फेरि त्यहाँनिर चाहिँ अब भित्रभित्र केही कुरा आउँदैछन्। अब यसभन्दा अगाडि नियुक्त भएको चाहिँ कमिटीले, उपसमितिले, योगेश भट्टराईको कमिटीले चाहिँ केही रिपोर्टहरू भित्रभित्र ल्याइसकेको छ र बाहिर पनि अब अहिले कस्तो भन्दाखेरि रिपोर्टहरू भित्रभित्र आउँछन् भन्यो, भरे त बाहिर बाहिर छ्यापछ्याप्दै बजार बजारमा गाउँ गाउँ गल्ली गल्लीमा त्यो आइसकेको आउँदो रहेछ हेर्नुहोस्।
योगेश भट्टराई
अनि त्यहाँ लुकाएर लुक्ने खालको अवस्थै रहेन, त्यहाँ विभिन्न खालका त्यहाँ मान्छेहरू छन्, कमिटीमा 10 खालका मान्छेहरू छन्, त एउटा मान्छेले छात्रसँग बाहिर निकालिदिन्छ अनि ऐया भन्नै पाइँदैन। त त्यस्तै खालको त्यहाँ एउटा रिपोर्ट चाहिँ सानोतिनो तयार भइसकेको र त्यो रिपोर्ट चाहिँ अब बाहिर आउने खालको प्रक्रियामा छ भन्ने खालको कुराहरू सुन्नमा आइरहेछन्। त के आयो भने त के भइरहेछ भन्ने कुराको जानकारी हुन्छ।
त भोलि केही पनि भएको छैन भन्ने खालका कुराहरू गर्ने खालका कुराहरू पनि आउन सक्छन्, अथवा धेरै भएका छन् भन्ने कुरा पनि आउन सक्छन्। त यसले के गर्छ त भन्नुहुन्छ भने
रिपोर्ट त अस्ति मैले थोरै हेर्ने मौका पाएको थिएँ, हाम्रो मेटमणि चौधरीजी आउनु भएको थियो यहाँ, मेटमणि चौधरीले बोकेर ल्याउनु भएको थियो रिपोर्ट, योगेश भट्टराई संयोजकत्वको।
त्यो उसकै भैरवाकै
उहाँलाई चाहिँ मैले लिन खोजेँ, उहाँले चाहिँ त्यो दिन भएन, तर उहाँले केही देखाउनु भएको छ कि निष्कर्ष केही पनि छैन, एकदम राम्रो, फाइन,
के भन्ने छ त्यहाँ? ए फाइन, त राम्रोसँग काम भएको छ भन्ने कुरा हो, ठिक छ।
एकदम राम्रो भएको छ।
अब त्यो भयो,
योगेशजीको नेतृत्वले चाहिँ त्यस्तो खालको रिपोर्ट ल्यायो क्या।
हो त्यो राम्रो भएको छ भने त्यस रिपोर्ट तयार भएको छ भने
तर पछि हामीले चाहिँ सोद्धाखेरि, त्यहाँका नागरिकहरूसँग सोद्धाखेरि, त्यहाँका जग्गा दाताहरूसँग, धनीहरूसँग सोद्धाखेरि चाहिँ 3 देखि 4 लाख बिघा बेचिया छ। अनि पछि चाहिँ यता पर कट्ठाको 10 लाख के अरे 15 लाखदेखि 20 लाखमा बेचिएको तथ्य फेला परेको छ। क्यानले चाहिँ त्यो खरिद गरेको छ बिचौलियासँग। यतापट्टि चाहिँ विष्णु पौडेल अर्थमन्त्री हुँदा रकम निकासा भएको छ क्या डाक्टर साहब।
त्यही त यो विषय अब एउटा कमिटीले अलि रिपोर्ट सामान्य तयार पारेको बुझियो होइन।
हेर्नुहोस् विडम्बना। फेरि अब नयाँ समिति बनेको छ।
अब नयाँ कमिटी बनेको छ, अब मन्जु खाँडौले छोडिदिइसकेपछि अब उनले चाहिँ त्यो तयार पारेको पहिलो उपसमिति तयार पारेको रिपोर्ट यदि तयार पारेको थियो भने त्यो किन फ्ल्यास गर्न सकेन? अब एउटा ठुलो एउटा चाहिँ क्वेसन यहाँनिर आयो। उसले चाहिँ यदि तयार पारेको छ र यदि कहीँ कतैबाट तपाईँले भनिसक्नुभयो कि त्यो हाम्रो हातमा परिसक्यो, हामीले हेरिसक्यौँ भने भनिसकेपछि रिपोर्ट तयार भएको छ भन्ने कुरो प्रश्न भयो र त्यो रिपोर्ट चाहिँ किन फ्ल्यास गर्न सकिएन त भनिसकेपछि त्यो चाहिँ
कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनियो योगेशजी, होइन?
त्यसमा समस्या छ भन्ने कुरो, रिपोर्टमै समस्या छ भन्ने बुझ्यो। त्यही कारणले सायद अर्को कमिटी त्यहाँ तयार भयो होला होइन, मन्जु खाँडको नेतृत्वमा। अब फेरि अहिले ती विवाद यति भइरहेछ, अब उनलाई चाहिँ अर्को केसमा चाहिँ यसरी जोडिएको मान्छे हिजो त उनी पनि अब निकै कडासँग जोडसँग त्यहाँनिर चाहिँ कराइरहेको थिए है, मलाई यसो भन्ने यस्तो अपमानित गर्ने कुराहरू एउटा महिला चाहिँ एउटा कमिटीको नेतृत्वमा आउँदाखेरि तपाईँलाई चित्त नबुझ्ने भनेर निकै डरसँग त्यहाँ बोलेको सुन्दै थिएँ। अब यस्तो स्थिति छ। अब त्यो कमिटीले अब के काम गर्ने हो, तर के चाहिँ हो भन्दा कम्तीमा प्रवेश चाहिँ भयो। अब राम्रोसँग आउला नराम्रोसँग आउला त्यो भोलिका कुरा भयो। यहाँनिर समस्या छन् भने
अहिले त लुकाएर लुक्दैन, जनता चलाक भइसके, संसारको दुनियाँ छ, हात हातमा मोबाइल छ, होइन, संसार छ।
यहाँ त्यही त, यहाँनिर अब समस्या छ भनेर गभर्मेन्टले पनि स्वीकार गर्यो, लेखा समितिले पनि स्वीकार गरेन गयो त्यहाँ होइन, त्यो राम्रो छ भन्ने कुरा भन्दा राम्रो छैन होला र त त्यहाँनिर चाहिँ उसले आफ्नो प्रवेश गर्दैछ। त त्यसले गर्दा के हो त पब्लिकलाई चाहिँ अलिकति एउटा जागरुक बनाएको छ। त्यो पोखराको किसिममा के हुने हो, त्यहाँ भैरवाको किसिममा के हुने हो, त्यो चिजमा चाहिँ पब्लिकले राम्रोसँग ध्यान दिने भयो।
ठिक छ डाक्टर साहब, जस्तो अब यो सरकारको कुरा गर्दै गर्दाखेरि चाहिँ यसको चिरस्थायीको विषयमा के अहिले आकलन गर्न सकिन्छ? यो कहिलेसम्म जान्छ? उहाँहरूको सहमति अनुसार त अब 84सम्मै भन्ने छ, होइन? अब यसपछि ओलीले देउवालाई प्रधानमन्त्री देलान कि नदेलान भन्ने एउटा अर्को पनि संशय छ, होइन? कता कता प्रचण्डको एक्टिभ पनि एकदम व्यापक देखिन्छ। अस्तिको संसद भवनमा यहाँले कतिको याद गर्नुभयो, संसद बैठकमा चाहिँ कानेखुसी गरेकोदेखि लिएर, होइन, प्रचण्डले चाहिँ त्यहाँ संसदमा सम्बोधन गर्दाखेरि ओलीले चाहिँ त्यो मजाले चाहिँ कटाक्ष सुने, किनभने ओलीले त्यो सुन्न नरुचाउने र प्रचण्डको सम्बोधन छ भन्नासाथ संसदमै नआउने, होइन, त्यस्तो खालको प्रवृत्ति थियो। तर त्यो चाहिँ बिस्तारै बिस्तारै अलिक घुलित भएको देखिन्छ। के अनुमान गर्न सकिन्छ, यो कहिलेसम्म जान्छ?
मैले अघि पनि भने आशंकाबाट जन्मेको सरकार र त्यो आशंकाबाटै ढल्ने अवस्था हुन्छ। र अब जस्तो भनौँ न, यो 7 बुँदे सहमतिबाट बनेको सरकार यो, र 7 बुँदे सहमतिमा धेरै नराम्रो कुरा छैनन् होइन, र संविधान संशोधनको विषय पनि उठेको छ यसमा, र यो वास्तवमा महत्त्वपूर्ण विषय हो, किनभने संविधानले 8-9 वर्षमा एउटा प्रयोगमा आइसकेपछि के के कुन कुन ठाउँमा चाहिँ यसले चाहिँ समस्याहरू भोगिरहेको छ, त्यसलाई चाहिँ हटाउनुको लागि के कस्ता संशोधन गर्नु भने ऊ दुईवटा पार्टी मात्रै होइन, अरू पार्टीहरू दुईवटा ठुला दलहरू मिलेपछि धेरै कुराहरू हुन्छ। भलै राष्ट्रिय सभामा अलिकति थोरै पुग्दैन भनौँ, त्यो त संशोधन भन्ने कुरा त करिब सबैलाई नै सहमत गराएर गर्ने कुरा हो। त्यसैले त्यो विषय चाहिँ अब क्वेसन अब जनताले गर्ने बेला आयो कि संविधान संशोधनको मुद्दा यो सरकारले अब छोडिदिएको हो त, त्यो विषयमा बोल्नै छोड्यो। अब नियुक्तिको विषयमा अल्झिरहेको छ होइन, सरकार टिकाउने विषयमा, सत्ता हस्तान्तरणको विषय चाहिँ मेजर मुद्दा भएर आयो। तर यो एउटा राजनीतिक जुन मुद्दा थियो, विषय थियो, मुलुकलाई अगाडि अग्रगतितिर लाने, त्यो विषय चाहिँ पछाडि पर्यो भन्ने विषयहरू आयो। अर्को कुरो एउटा संयन्त्र बनेको थियो, दुईटै पार्टीको संयन्त्र बनेको थियो, दुईटा एमाले र कङ्ग्रेसको बिच संयन्त्र बनेको थियो।
हो, राजनैतिक दलको संयन्त्र हो दुइटैको।
त्यो संयन्त्र अहिले डिफङ्क्ट भएको जस्तो देखिन्छ, किन भन्दाखेरि त्यो संयन्त्रमा नेपाली कङ्ग्रेसका नेता गगन थापालाई पनि अहिले एमालेका नेताले गाली गर्न थालेका छन्।
गगनले नै अस्ति बालुवाटारमा अनि प्रधानमन्त्रीको बेडमै बिचौलिया देखिएको बताउनु भएको थियो त।
त्यो सम्भवतः मलाई लाग्छ त्यो अब डिफङ्क्ट भइसक्यो, त्यसले त्यो केही काम गर्न सक्दैन। र नियुक्तिका कुराहरू, गभर्नर नियुक्तिमा त्यसले के गर्नु, के छलफल गर्ने र दुईटा नेताहरू मिल्दाखेरि त यत्रो 2 महिना लाग्यो, 2.5 महिना लाग्यो भने त्यो संयन्त्र अब डिफङ्क्ट भयो, काम गर्न सकेन।
संयन्त्र खासै काम भएन, डिजर्भ भयो,
त्यसैले यो एउटा समस्या छ। अर्को कुरो, अर्को समस्या के भने अब जस्तो केपी ओली प्रचण्ड के प्राइम मिनिस्टरको चाहिँ स्टेटमेन्टहरू समय समय आइरहेछन्, त्यो चाहिँ सत्ता हस्तान्तरणको विषय काहीँ न काहीँ जोडेर आउँछ।
जोडिन्छ।
विभिन्न भाषणहरू कार्यक्रमहरू बोल्दाखेरि अब भन्दै भन्दै अब अस्ति त यतिसम्म भन्दै कि कङ्ग्रेसमा निकै त्यसले खैलाबैला भयो किस्तीमा राखेर नै म चाहिँ उनलाई 14 महिना पछाडि ठ्याक्क म बुझाउँछु शेरबहादुरलाई भनेर भनेको थियो। त्यो भन्दाखेरि ओहो काङ्ग्रेस पार्टीभित्र यसले निकै खैला बेला मच्यो, यो शब्द यो चिज चाहिँ प्रयोग गर्ने हो त, यो त हाम्रो सहमतिमा भइसकेको कुरा छ, यसरी चाहिँ त्यो बुझाउनु पर्ने विषय हो र सम्मानसूचक उसमा यो त समान हैसियतमा उ गर्ने गरेर सहमतिमा कार्यान्वयन गर्ने विषय हो भन्ने खालको कुराहरू पनि आयो है। त अर्को कुरा के हो त भन्दाखेरि
यसमा के शङ्का छ यो इन टाइम केपी ओलीले बुझाउलान् भन्ने कुरामा केही आकलन गर्न सकिन्छ उहाँका हिजोका बानी दृष्टान्तहरू हेरेर?
अब यसो छ, अब नेपाली कङ्ग्रेसभित्र यो सरकारको बारेमा एकदमै घोर आपत्तिजनक अब अभिव्यक्ति आइरहेका छन्, धेरै ठाउँहरूबाट आइरहेका छन् होइन। अब प्राइम मिनिस्टर अहिले भर्खर भर्खर गाउँ थाहा भएको अभिव्यक्ति त्यो जसलाई चाहिँ केपी ओलीले पनि जवाब दिएका थिए, मेरो ठाउँसम्म चाहिँ आएको छ भन्ने खालको कुराहरू होइन, भ्रष्टाचारको जालो छ भन्ने खालको कुराहरूमा उनले आपत्ति जनाएका थिए होइन।
हो,
त यसले के हुन्छ त भन्नुहुन्छ भने एउटा अविश्वासको वातावरण, अब डाक्टर शेखर कोइरालाको एउटा त्यहाँ पनि अब कङ्ग्रेसभित्रको एउटा ठुलो समूह छ होइन, पार्टीको महत्त्वपूर्ण शक्ति स्ट्रेन्थ हो त्यो पनि, र त्यसबाट पनि अब यो चाहिँ अब राम्रोसँग फङ्सन गरिरहेको छैन भन्ने कुरा आएर छ। सबभन्दा बढी चाहिँ अब नेतृत्व कार्यको मैले कुरा गरिसकेँ होइन।
एउटा गजबको न्युज त मैले के पढिरहेको थिएँ आज बिहान भने डाक्टर साहब, गृहमन्त्रीको इनिसिएसनमा र एकदम उहाँको चाहिँ भनौँ न त्यो इच्छामा त्रिभुवन विमानस्थलको अध्यागमन विभागमा एकजना तीर्थराज भट्टराई सहसचिव सर्व हुनुभएको थियो अरे। उहाँ चाहिँ विभिन्न काण्डमा पनि मुछिएको सहसचिव हो, उहाँको धेरै आएका थिए त्यस्ता। तर पछिल्लो हिजो अख्तियारले छापा मारेर चाहिँ पक्राउ गरेछ, आज हिजो हाजिर जवानीमा छोडेछ होइन, आज चाहिँ फेरि गर्दैछ भन्दा अख्तियार गएछ क्या।
उनको सौरा चाहिँ गृहमा भएको थियो, त्यहाँ भएपछि उनलाई चाहिँ
हो, तीर्थराज भट्टराईजीलाई चाहिँ हिजो पक्राउ गरेर आज हाजिर जवानीमा छोडेर आज चाहिँ फेरि उपस्थित हुन भनेको छ अख्तियारले होइन।
गरेर अब त
गृहमन्त्रीको इन्ट्रेस्टमा भएको काम हो, अख्तियारले ठ्याक्क छापा, यसलाई चाहिँ हामी शङ्काको हिसाबले त नहेरौँ, यसरी लायो होला त्यसरी लायो होला, किनभने अख्तियारको कामै त्यही हो होइन।
होइन यसले राम्रोसँग अब तपाईँलाई भनौँ न, अब भिसीको कुरा, म युनिभर्सिटीको मान्छे, भिसीको राजीनामाको दबाब, दुनियाँभरको दबाब खेप्न बिचरा राजीनामा दिए, भिसीले राजीनामा दिए, अब नयाँ मान्छे नियुक्ति हुने कुरा छ, खाली छ त्यहाँ मलाई हेर्नुहोस् त भित्रभित्रै कति ठाउँमा समस्याहरू छन् होइन।
तर कता कता होइन, हो भिसीले
अब जहाँसम्म तपाईँलाई चाहिँ अब यसले चुपचाप यसले आफ्नो ठाउँ छोडिदिन्छन् त भन्दाखेरि केपी ओली भनेका एउटा राजनीतिक दह्रो खेलाडी नै हुनु नि, र समय परिस्थिति अनुसार उनी चाल चल्न सक्ने र आँट गर्ने पनि हिम्मत पनि गर्ने मान्छे हो। किनभने सबै पार्टी फुटाएर डाङ्गु कहाँ कहाँ पुगिसके, प्रचण्ड फुटेर कहाँ पुगे, झलनाथ र माधव नेपाल फुटेर कहाँ पुगे, के अरे चाहिँ अनि उनले ड्याङ्ग संसद विघटन गरिदिया होइन र, अब त्यो अनि सर्वोच्चमा जानुपर्ने अवस्था र भोलि आउँदाखेरि
उनी खेलाडी भन्दा पनि सत्ताका लोभी हुन्, सत्ता लिप्साका माहेर हुन् भन्न पनि मिल्ला। सत्ता भनेपछि उनी छोड्नै चाहन्नन् भन्ने हो।
यसो छ, हाम्रो देशको नेता नेतृत्व चाहिँ वास्तवमा सत्ता लिप्सामा बढी छ। खास गरी अब तिनजना नेताको खालि जहीँ त्यहीँ अब त्यही नेताहरूको नाम लिइरहेछन् होइन।
हो
अब ती नेताहरूको नाम पनि कति लिनु, बिचरा कत्रो सङ्घर्ष गरेर त्याग तपस्या ठुलो लगानी गरेर आएका छन्, कति जेल भोगेर आएका छन्, बिचराले कति गाली गर्नु भन्ने लाग्छ क्या मलाई त। भनिसकेपछि अब अहिले पछिल्लो समयमा राजनीतिक परिवर्तन पछाडि उनीहरू चाहिँ एकचोटि, दुईचोटि, पाँचचोटि, छचोटि, सातचोटि कतिचोटि हुन्छ अब सत्ता र शक्तिमा कन्टिन्यू बस्ने अवस्था होइन, नेतृत्वमा बसिरहेको अवस्थामा छ।
हो हो
अब तपाईँलाई त्यो हस्तान्तरण हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ भोलि आउने डेभलपमेन्ट, भोलि शङ्काको वातावरण चाहिँ छ तपाईँलाई।
हो
भोलि सजिलोसँग सहजसँग चाहिँ त्यो हस्तान्तरण हुन्छ कि हुँदैन। एउटा चाहिँ टर्यो, गभर्नर नियुक्तिले एउटा टरेको छ होइन, र अब कङ्ग्रेसभित्रबाट व्यापक विरोध भइरहेको छ। जबसम्म अब शेरबहादुर देउवाले अब किनभने त्यो त हाम्रो सहमतिमा त त्यो दुई पार्टीको सहमतिमा त नामै लेखेको छ नि त है, केपी ओली प्राइम मिनिस्टर बन्ने, त्यसपछि शेरबहादुर देउवा बन्ने। अब फेरि उहाँ के छ भन्दा कङ्ग्रेसको पार्टीको अधिवेशन पनि आउँदैछ, शेरबहादुर देउवा पार्टी सभापति हुँदैनन्, नामै लेखेको हुनाले उनलाई अब दिनुपर्ने अवस्था पनि छ।
हो।
अर्को मान्छे अर्को पार्टी सभापति आउला होइन, आउला आयो 14 महिना पछाडि त वास्तवमा यो कङ्ग्रेसको अधिवेशनै हुनुपर्छ,
एक वर्ष त सार्छन् देउवाले फेरि।
फेरि सार्ने अवस्था हुन्छ, नत्र भने त वास्तवमा टाइममा हुने भने अर्को मान्छे आउनुपर्ने अवस्था हुन्छ शेरबहादुर देउवाको ठाउँमा।
हो,
त भनिसकेपछि अब यिनले जुन धैर्यता राखेका छन्, पार्टीभित्र धेरै दबाब अहिले खेपिरहेका छन् नेपाली कङ्ग्रेसभित्र। तपाईँलाई चाहिँ जस्तो भनौँ न, अब माया राईलाई यसरी कारवाही गरौँ, अब हाम्रो अहिले पछि टेरामेक्सको कुरा आयो नि, मोहन बस्नेत पार्टीको हाइकमान्डका मान्छे, उनी चाहिँ अब डाक्टर शेखरको समूहतिर लाग्यो भन्ने हल्ला आइरहेको थियो, फेरि उनलाई चाहिँ गुनासो गरिरहेछन् किन चाहिँ हाम्रो मान्छेहरू चाहिँ यसरी कारवाहीमा पर्दैछन्, एमालेका मान्छेहरूलाई अब पहिलेका सञ्चार सूचना मन्त्रीहरूलाई चाहिँ किन छोइएन भन्ने खालको कुरा क्वेसन आयो नि, आयो होइन,
मोहन बस्नेत हो नि, ज्ञानेन्द्र बहादुर कार्कीदेखि लिएर गोकुल बास्कोटाजीको नाम पनि जोडियो।
किन उहाँहरूलाई चाहिँ गरिएन भन्ने खालको क्वेसन उठायो र त्यहाँ दुःख व्यक्त गर्ने र हामीलाई चाहिँ संरक्षण भएन, यत्रो हाम्रो लेभलका मान्छेहरूलाई पनि कारवाही हुँदैछ भन्ने खालका कुराहरू पनि त्यहाँ आइरहेका छन्। तर पनि शेरबहादुर देउवालाई चाहिँ आँटका पाठ भएका छैनन्, उनी चाहिँ एकदम यथा स्ट्यान्ड स्टिल नै देखिन्छन् र 14 महिना पछाडि किस्तीमै सायद प्रचण्ड के अरे चाहिँ केपी ओलीले चाहिँ बुझाउँछन् कि भन्ने अब अहिलेसम्मको स्थिति त्यो देखियो। गभर्नरको एउटा विवाद पनि अब सुल्टेको हुनाले एउटा आशा अपेक्षा गरौँ, तर भित्र फेरि प्रचण्डको खेल चाहिँ त्यहाँ भइरहेछ, किनभने उसले शेरबहादुर देउवासँग पनि भेटघाट कुरा गरिरहेको छन्, जनआन्दोलनले पठाउने यता केपीसँग पनि कतिखेर के हुन्छ भन्न सकिँदैन। किनभने तपाईँलाई चाहिँ माओवादी र कङ्ग्रेस दुईवटा मिलेर चुनाव स्थानीय प्रदेश र केन्द्र लडेको होइन र, अब त दुईवटा पार्टी मिलिसकेपछि त अब सक्यो समस्या, भोट अब रुखले के अरे उसमा हँसिया तडो हँसिया तडो रुखमा हालेको होइन र, त्यो अवस्थामा पनि त मान्छे जम्प हानेर एकै इमिडिएटली अर्कोतिर जान्छ भने अहिले त्यत्रो ठुलो त्यहाँ केही भएको छैन। र यो सत्ता शक्तिको परिवर्तन कुरा चाहिँ अब कतिखेर के हुन्छ भन्न सकेको त, तर यदि केपी ओली रहे भने उनको लामो कार्यकाल चाहिँ बन्छ।
एउटा जाँदा जाँदै अब अहिले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र छिमेकहरूको सम्बन्धलाई चाहिँ कसरी चर्चा गर्न सकिन्छ, हामी कुन पोजिसनमा छौँ?
अब दुई देशबिचको खास गरी अब भारत र चाइनाको तपाईँले कुरा गर्दै हुनुहुन्छ, चाइनासँगको सम्बन्धमा अब केपी ओलीको भ्रमण भिजिटका पछिल्लो समय भएको भिजिट एउटा महत्त्वपूर्ण भिजिट हो होइन, प्राइम मिनिस्टरको लेभलको भिजिट। र अब चाइनाले अब हामीले आशा गर्ने विकास निर्माणमा सहयोग गर्छ, आर्थिक सहयोग गर्छ भन्ने कुरा अब चाइनाको त्यो हराइसक्यो। चाइनाले अब त्यसरी गर्दैन, उसले चाहिँ ब्याङ्कलाई अगाडि सारेको छ, 3-4वटा ब्याङ्कहरू छन् चाइनाका, ती ब्याङ्कहरू मार्फत बिआरआई प्रोजेक्ट उसले चलाउने हो। उसले मेरो छेउमा छ, मेरो नजिक टाढा भनेर उसले त्यो हेर्दैन र त्यस अनुसार जानुपर्ने बाध्यता छ। बिआरआईलाई बाँचेस् भने ठिक छ, त्यसमा त आइज, होइन भने तैँले अब यता पाउने के ट्रेन कुदाउने भन्ने कुरा जुन थियो नि केपी ओलीको ट्रेन कुदाउने, उहाँबाट केरुङबाट आउँछ, त्यहाँबाट काठमाडौँबाट अब म्याग्दी पर्वत जान्छ, कुस्मामा स्टेसन बन्छ भन्ने कुरा त्यो चाहिँ अब चाइनाले गर्दैन। र उसको प्लान अनुसार प्रोजेक्ट चाहिँ अब चलाउनु पर्ने त्यो सहमति गर्नु त जुन सहमति भएको छ यसभन्दा अगाडि चाइनासँग केपी ओलीको भ्रमणको बारेमा, त्यो बेला पनि के समस्या पऱ्यो नि, एकचोटि एउटा के अरे चाहिँ सहमतिका बुँदाहरू भनेर एउटा आयो, अनि फेरि भोलिपल्ट अर्को आयो नि, फेरिएको छ त्यहाँ तपाईँलाई केपी ओलीको भ्रमणको सन्दर्भमा पनि त भनिसकेपछि बिआरआईलाई नै हामी कन्टिन्यू गर्छौँ भन्ने किसिमले अलिकति गरिसकेपछि चाइनाले चाहिँ अर्को सहमतिको दस्तावेज तयार पार्यो भन्ने खालको कुराहरू आएका छन्। चाइनासँग अब अहिले फेरि अब पूर्व राष्ट्रपति विद्या भण्डारी पनि भ्रमण सकेर चाइनासँगको सम्बन्ध अब धेरै फरक पर्दो रहेछ त्यहाँ।
जाँदैन।
उसले हामीलाई चाहिने भनेको आर्थिक सहयोगका विषय हुँदो रहेछन् होइन, यातायात सञ्चारका विषयहरू अन्य विषयहरूसँग उसँग हाम्रो त्यति सम्बन्ध हुँदो रहेछ। उसले हामीलाई सहयोग दिने विषयहरू हिजो के गर्यो आज के गर्दैछ भन्ने विषय। अब यतातिर इन्डियासँग चाहिँ फेरि थुप्रै विषयहरू गाँसेर आउँछन्। अब अहिले सरकार निर्माणको विषयमा संविधान निर्माणकै कुरा गरौँ न, संविधान निर्माण जो प्राइम मिनिस्टर त अहिले पनि उनै छन् इन्डियामा। संविधान निर्माणमा केपी ओली यतातिर थिए, उतातिर ऊ छन्, कस्ता कस्ता समस्याहरू आयो होइन। त हिजो पुरानो ऐतिहासिक सन्दर्भसँग गाँसेर हेर्दाखेरि पनि दुई देशको नेतृत्व पुरानै नेतृत्व छ, जसले चाहिँ एकले अर्कालाई अलिक जसरी सद्भावपूर्ण व्यवहार गरेको छैन होइन। र अझै पनि अब हाम्रो प्राइम मिनिस्टरको भिजिट को आशा अपेक्षामा नेपाल बसिरहेको छ। उनको भिजिट एकचोटि महासङ्घ, संयुक्त राष्ट्र महासङ्घमा एकचोटि अमेरिकामा भयो, एकचोटि अस्तिमा यता थाइल्यान्डमा कम्बोडियामा एकचोटि भएको छ।
कम्बोडिया।
त यो बाहेक अरू कुराहरूमा चाहिँ अब दुई देशको सम्बन्ध, दुई देशका सरकारको सम्बन्ध, अब अरू बेला चल्ने कुरा व्यापार सामान्य रूपले चल्ने कुरा बेग्लै कुरा भयो, तर दुई देशका सरकारको बिचको सम्बन्ध चाहिँ यसमा महत्त्वपूर्ण हुन्छ। परराष्ट्र मन्त्रीको भ्रमण भएको छ, तर यो प्राइम मिनिस्टरको भ्रमण चाहिँ अहिलेसम्म हुन सकेको अवस्था होइन।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद डाक्टर साहब।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमका पेरीफेरीमा बहस चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।